मुलुकी अपराध संहिता ऐनको नयाँ व्यवस्थामा डाक्टरको लापरवाहीको कारण उपचारको क्रममा बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको प्रावधान छ। त्यस्तै हेलचेक्र्याइँको क्रममा मृत्यु भएमा वा अङ्गभङ्ग भएमा भने 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने उल्लेख छ। तर लापरवाही भए नभएको छुट्याउन गाह्रो हुने चिकित्सकको टिप्पणी छ।
लापरवाही भयो कि भएन भने त्यो निकाय चाहिएको थियो, हेर्ने निकाय है। त्यो हेर्ने निकायमा को को बस्छ, को कसलाई राख्ने, त्यो कुराहरू खुलाएको छैन। सिर्फ लेखेको मात्रै छ, फलानालाई 5 वर्ष जेल, 3 वर्ष जेल, यति दण्ड गर्ने भनेर है। तर हेर्ने निकाय चाहिँ को त?
देशभर उपचारका लागि पर्याप्त उपकरणको व्यवस्था नभएको तथा दुर्गम जिल्लामा गएर बिरामीको उपचार गर्नुपर्ने केही चिकित्सकको बाध्यता छ। डाक्टरलाई सिधै दोषी ठहर्याउने कानून लागू भए सामान्य उपचारमा समेत डाक्टरहरूले जोखिम नमोल्ने जस्ता खराब पक्ष देखिन सक्ने चिकित्सककै आकलन छ।
के छ भने टेस्ट गर्नु केही छैन हैन, खालि बिरामी भनेका भरमा आफूले पढेका भरमा उपचार गर्नुपर्छ। अब सबै कुरो त्यो दुर्गममा बस्ने दाजुभाइको त झन् स्थिति झनै गम्भीर हुन्छ, किनभने कसरी गर्ने हैन। अब भरे चाहिँ समस्या भनेको के का आधारमा भनेर कसले खोजी गर्ने, के का आधारमा मैले यसो गरेँ भनेर त केही सपोर्टिङ केही पनि हुँदैन।
पर्याप्त उपकरणको अभाव र विभेद समस्या झेल्दै चिकित्सा सेवा दिइरहेका चिकित्सकका लागि सरकारले ल्याएको देवानी तथा फौजदारी संहिताले चिकित्सा पेसालाई सम्मान गर्न नसकेको भन्दै चिकित्सकले आपत्ति जनाएका हुन्। यो संहिता लागू गर्नु पूर्व चिकित्सा सेवामा आबद्ध विज्ञहरूको सुझाव नसमेटी लागू गर्न लागि यसको विरोध गरिएको नेपाल चिकित्सक संघले बताएको छ।
विज्ञ टोलीहरूको समर्थन लिनुपर्ने हुन्छ, विज्ञ टोलीहरूको सल्लाह लिनुपर्ने कुराहरू हुन्छन्। मलाई लाग्दैन कि यो कानुन बनाउनमा चाहिँ नि सरकारले अलिकति बृहत छलफल, विज्ञहरूसँग छलफल गरेर बनाएको हो जस्तो चाहिँ हामीले हाम्रो चिकित्सक साथीहरूले, चिकित्सक सङ्घले चाहिँ त्यस्तो खालको महसुस गरेको छैन।
यस विषयमा सरकारले भने जारी गरिएका कानूनबारे व्यक्त विचारलाई मध्यनजर गर्दै औचित्यको आधारमा आफ्नो कदम चलाउँदै आउने स्पष्ट पारेको छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।